निरन्तर प्रार्थनामा लगिरह, अर्थात् निरन्तर हामी प्रार्थनामा लाग्नुपर्छ। जसको जो प्रार्थनाले हाम्रो जीवन परिवर्तन गर्छ, हाम्रो घर परिवर्तन गर्छ, हाम्रो शारीरिक परिवर्तन गर्छ, हाम्रो व्यापार व्यवसायलाई परिवर्तन गर्छ, हाम्रो आत्मिक कार्यहरूलाई परिवर्तन गर्छ। तर निरन्तर प्रार्थनामा लाग्नुको अर्थ के हो भन्दाखेरि तपाईँसँग पवित्र आत्मा नजिक हुन आउनको लागि। आमेन। अनि सबै कुरामा स्थिर रहो, धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हामी निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरको इच्छा यही हो, तिमीहरू मसँग नजिक हौ, म तिमीहरूसँग नजिक हुनेछु। जब तिमीहरू मसँग टाढा भयो भने म तिमीहरूसँग टाढा हुनेछु। अनि के हामी कहिले पनि चाहँदैनौँ कि प्रभु हामीसँग टाढा भएको। अनि हामीसँग प्रभु नजिक हुनको लागि हामीलाई चाहिँ पवित्र आत्माको जरुरत छ, पवित्र आत्मामा जरुरत छ। ऐना हेर्नु जति जरुरत छ तपाईँहरूलाई, त्यति नै धर्मशास्त्र बाइबल हेर्नु जरुरी छ। अनि तपाईँले जब बाइबल हेर्नुहुन्छ, त्यहाँनिर पवित्र आत्माको कामहरू हुन्छ, पवित्र आत्माको काम हुन्छ। अनि यहाँ 19मा पवित्र आत्मालाई ननिभाओ। आमेन। म 3 दिन अगाडि एउटा ग्यारेजमा गएको थिएँ। त्यो ग्यारेजमा जाँदाखेरि एकजना भाइलाई मलाई चाहिँ त्यहाँ ग्यारेजमा मलाई प्रे गर्नको लागि बोलाए। हिन्दूको ग्यारेज थियो। मैले प्रार्थना गरिदिएँ। अनि त्यहाँ सबै हेर्दाखेरि अनि मैले सबै भविष्यवाणी त्यहाँनिर परमेश्वर बोल्नुभयो, 3जनाले यो ग्यारेज लिइसकेको छ भन्दाखेरि उहाँ छक्कित पर्नुभयो। 3जनामा तपाईँ पर्नुभएको छ भन्दा चकित पर्नुभयो। अनि यो गाडी जुन यो गाडी यहाँ राखेको छ, यो गाडी यो ठाउँबाट अहिले तेस्रो ठाउँमा आयो भन्दा पनि उहाँ चकित पर्नुभयो। भन्नुहोस् न आमेन। किनभने बोल्नेवाला त मानिस होइन नि त, यहाँ त परमेश्वर बोल्नु भएको हुन्छ, म त एउटा माध्यम मात्रै हो, बुझ्नुभयो नि। अनि त्यो भाइले त्यो ग्यारेजमा एउटा मिस्त्री रहेछ, उस भाइले मलाई भन्यो, त्यसो भए तपाईँ भन्नु त मेरो घरमा कतिजना दिदी बहिनी छ? मलाई यसरी उसले उदाहरण गर्यो। अनि मलाई पवित्र आत्मालाई भने, मैले प्रभु यो के हो, मलाई परीक्षा आयो। अनि प्रभुले भन्नु भन्दैन 4जना छ। अनि मैले 4जना छ, मुसुक्क हाँसेर भन्नु होइन, मेरो घरमा 3जना छ। के भनौँ? 3जना छ। हाँसेर भनौँ, बुझ्नुभयो नि, कतिजना छ? 3जना। अनि ऊ घरमा गयो, बुझ्नुभयो। अनि उसले त भन्यो 3जना छ भनेर भनौँ। म चुप लागेँ, केही पनि भनिनँ, किनभने परमेश्वरले मलाई जे भन्नुभएको छ त्यही हो। अनि के परमेश्वर म गलत, म रङमा छु? नो, त रङमा छैन, राइटमा छु। मैले जो मेरो अब तेरो काममा आएको छ त्यो। मैले भने 1999मा को जन्मेको हो त? भन्छ म जन्मेको। अनि तर 1999मा जन्मेको कि तैँले मलाई भनेको त्यही। ऊ त्यहाँ चकित भयो। जुन दिन 1999मा त जन्मी, त्यही दिनदेखि तेरो घरमा विपत्ति आयो र तसनस भयो, तेरो घरमा अझ क्यान्सरको बिमार छ भन्दा, हँ? त्यतिखेर ऊ चकित भयो, हो मेरो बाउलाई क्यान्सर छ भन्यो। उसको बाउलाई क्यान्सर रहेछ, बुझ्नुभयो नि। डक्टरकोमा कति गयो, वैद्यकोमा कति गयो, सबै अब संसारमा सबै गयो, तर केही पनि भएन। अनि ऊ घरमा गएर सोधेछ, मम्मी हाम्रो घरमा 4वटा दिदी बहिनी छ, दिदीहरू 4जना दिदी छ भन्छ। अनि त्यो म त हाम्रो त घरमा 3टा छ। ए उसले भनेको ठिकै हो नि, तिमीहरूभन्दा पहिला दाँत दुईवटा आउने बित्तिकै तिमीहरूको जेठी दिदी मरेको। ल भन्नु जोरदार यीशुलाई ताली। अब को भनेको? अनि उहाँहरू छक्क पर्नुभयो, हेर्नु त अब 4जना। अनि उसले भन्यो पछाडि मसँग क्षमा माग। मैले भने मसँग क्षमा नमाग, म बोल्नेवाला मनुष्य होइन, परमेश्वरसँग क्षमा माग। अनि उसले ढिप गर्न थाल्यो उसको घरमा, जुन हाम्रो युट्युबमा हालेको त्यो हेर्न थाल्यो उसको घरमा। अनि डक्टरकोमा लगेको रहेछ, डक्टरकोमा लगेको यो आज म त धेरैको कुरा होइन, 3 दिन अगाडि रात पनि राजरा पनि लगेको छु मैले विराटनगर। अनि 3 दिन उसको मुख डक्टरले खोल भन्दा खोलेन, क्यान्सरको अब यति दिनसम्म त बाँच्दैन भनेको। क्यान्सरमा उभिन नसकेको मान्छे, उठ्न नसकेको मान्छे, पुरै गनाएको मान्छे, सिनो जस्तो पुरा यो पुरा कुहिएको। अनि मुखमा गर्न सक्दैन, डक्टरले नसकेको, डक्टरले नै माया मारेको। मैले प्रभु येशूको नाममा दुईपल्ट पानी हाल्दाखेरि त्यसको मुख हाम्रोभन्दा पनि ठुलो ठुलो, जोरदार येशूलाई। आज भर्खरै फेरि त्यसको छोरालाई मैले भेटेर अहिले म पास्टर आमा अलिकति ढिलो भयो, म पास्टर आमालाई त्यो हस्पिटलमा अलिकति त्यो डक्टरलाई अलिकति देखाउनु थियो, म देखाउँदै आउँदाखेरि उसले मसँग भेट भयो। भन्यो कि चाहिँ हाम्रो बुवाको त्यो दिनदेखि मुख खुलेको अहिलेसम्म छ, पिप बग्यो। मैले भने खराब पिप त बगेर जान्छ, अब तेरो क्यान्सर होइन, क्यान्सर उडेर गइसक्यो। जोरदार येशूलाई ताली। हो यही कुराहरू हामीले कति कुराहरू बोल्दछौँ, बोल्नेवाला मनुष्य होइन, गर्नेवाला मनुष्य होइन, क्यान्सरलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि को मार्फत भन्दाखेरि त्यही भएर प्रभुले भन्नुभएको छ, मेरो कान बुच्चो छैन अथवा म बहिरो छुइनँ, मेरो हात सानो छैन। प्रभुको हात जहाँ पनि पुग्छ। आमेन। कारण पवित्र आत्मा यस्तो कुनै कुराको जाँच गर, जुन जुन असल छ त्यहीमा ढिट गर। हो, हामी यही कुरामा डिपेन्ड गर्छ। प्रभुले जुन काम गर्नुभएको त्यो काममा अनि कार्यमा, काममा, सेवाकाईमा हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। अनि रोगी बिमारी निको पार्ने अधिकार मानिससँग छैन, तर परमेश्वरसँग।